सब्जी के कामै त आउने बाटो त छैन त कहाँबाट। यी तामा खोज्दै खाऊ हो निङ्गुरी।
ताँबा निङ्गुरे खाऊ है। चामल चाहिँ अलिअलि छ।
हँ?
चामल छ के?
चामल अब सक्नु आँट्यो नि हौ।
चामल पनि सक्नु आँट्यो बिचराको। ए अब तेलहरू पनि छ हुँदैन है, प्रायः ताँबा बनाएर खाऊ। तातो खबरमा जुडेर बस्नुभएका सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। आजको यो खबर भने अनप्रोफेसनल्ली भएको छ, तर मैले सोचेँ कति मैले त्यो लिडरहरूको मात्र पोडकास्ट गर्ने है, उनीहरूलाई मात्र अगाडि लिएर आउने, तर समाजमा यस्तो पनि छ जुन समाजभित्र चाहिँ अहिले पनि लुकेर बसेका, दबिएर बसेका यस्ता मानिसहरू छ है, जुन मानिसले सरकारबाट न स्थानीय जिटिएको तर्फबाट कुनै सहुलियत न त इभन अहिले हेर्दाखेरि एकदम स्वार्थ संसार भयो, स्वार्थ समाजहरू पनि भएको जस्तो मलाई अनुभव हुन्छ। साँच्चै सबै समाजहरू होइन, तर त्यस्तो अनुभव भइराखेको छ क्या म आफूलाई। त्यसले गर्दा यस्तो व्यक्तिसँग आज म भेट्न गइराखेको छु। देखिराख्नु भएको छ मेरो पछाडि जङ्गलै जङ्गल छ नि, यो जङ्गलको बिचमा एउटा व्यक्ति बस्छ क्या। अनि त्यो अङ्कल धेरै बुढो भइसकेको छ। अनि मैले सुनेअनुसार उसलाई दिन प्रतिदिन जुटाउने खानाको चामल भनौँ, लाउने कुरो, थुप्रै कुरोको साह्रै अभाव हुन्छ। साथसाथै उसको घरको कन्डिसन पनि साह्रै गाह्रो। हामी त बर्खामा कति राम्रो घरमा बसिराखेका छौँ, तर यस्तो व्यक्तिहरू पनि छ है दर्शकवृन्द, जुन व्यक्तिहरू नि अहिले पनि चुने घरमा, ढल्नु आँटेको घरमा बसिराखेको छ। आज म त्यस्तै कहानीलाई लिएर आएका छौँ। अनि यो कहानीलाई चाहिँ धेरै कहाँ सेयर गरिदिनुहोस् र तपाईँ चाहनुहुन्छ यदि त्यो अङ्कलको दुःख सुखमा उठ्नको निम्ति होइन, मेरो कमाइबाट म केही हिस्सालाई त्यो अङ्कलको घरलाई नचुनो बनाउनुको निम्ति अथवा ओढ्नको निम्ति, लाउनुको निम्ति केही कुरो दिन्छु भनेर तपाईँले सोच्नु भएको छ भने कृपया म आफ्नो नम्बर दिइराखेको छु र तपाईँले पनि आफै पनि भिजिट गर्न सक्नुहुन्छ। र म आज त्यही घरमा गइरहेको छु। देखिराख्नु भएको छ जङ्गलै जङ्गल छ, पुरा जङ्गलै जङ्गल रहेको छ। र हाम्रो एउटा पत्रकारिता क्षेत्रमा जर्नलिजम गर्दाखेरि यस्ता पनि हाम्रो एउटा रेस्पोन्सिबिलिटी बन्दो रहेछ, जुन रेस्पोन्सिबिलिटीभित्र पर्दो रहेछ क्या। आज त्यही अङ्कलको, त्यही बडाको कहानीलाई लिएर आइरहेको छु। अब म लगभग 3-4 सेकेन्डभित्र, 10-20 पाइलाभित्र उसको घरलाई पुगिराखेको छु। त हेर्दै गर्नुहोस् है ल, अनि सेयर गरिदिनुहोस्। देखिराख्नु भएको छ यही बाटो भएर यहाँ प्रायः प्रायः मान्छेहरू बस्दैन क्या, प्रायः प्रायः मान्छेहरू यस ठाउँबाट घरहरू छोडेर यहाँ कोही बस्दैन, घरहरू छोडेर गइसक्यो। तर यो बडा चाहिँ यहाँ मामा अथवा बडा मामा चाहिँ गिङ चिया बगानको तल्लो गाउँमा एउटा सानो झोपडीमा बसिराखेको छ। त आज त्यही झोपडीको दर्शन गरौँ नै भन्ने मलाई बिहानै लाग्यो क्या, किनकि हामी कति समय देख्दा देख्दा पनि अनदेखा कुरो गर्छौँ। बाटो पनि बिचराको 100 डेज पनि बनिएन यो तेस्रो है। अब लाटालुटीको घरमा मान्छेले गाउँघरमा पनि त्यही हो, काम गर्दैन क्या। त्यसले गर्दा म अङ्कलको घरमा गइराखेको छु। बडा पो हुनुहुन्छ हुनुहुँदैन, घर चाहिँ यही हो। हेर्नुहोस् घर चाहिँ यही हो। घर त लगभग यो घरको अवस्था गाह्रो छ, यी देखिराख्नु भएको छ। एक्लै बस्छ यहाँ, एक्लै बसेर खाना जुटो मैले भनेको छु, मैले तपाईँलाई जानकारी गराएको छु नि, उसलाई खाना जुटाउनु पनि गाह्रो पर्छ। हेर्नुहोस् त एक्लै बसेर ताँबा केलाउँदै रहेछ बिचरा। हेर्नुहोस् त, हुनसक्छ उसँग सब्जी किन्नुको निम्ति पैसा छैन होला, तर यही कारणले गर्दा उसले ताँबा केलाउँदै रहेछ एक्लै। अनि ऊ यसरी बस्छ। उसको घरको अवस्था यस्तो छ। उसले बिहा गरेन भनौँ न, बिहा नगरेको कारणले गर्दा उसले यसरी नै आफ्नो यो जङ्गलको बिचमा, पारी बेनेक वन भन्ने जङ्गल पर्छ एकदमै पारी पारी, यहाँ कतै न कतै कन्स्ट्रक्सन बाई स्वच्छ भारत एउटा यो टोइलेट चाहिँ बनाइदिएछ, तर टोइलेटको खाडल चाहिँ बनाइदिएन क्या। हेपाइ चाहिँ यसरी हुन्छ, तल्लोपट्टि पाइप खालि तपाईँले देखिराख्नु भएको छ। टोइलेटको खाडल बनायो, यो खाडल चाहिँ छैन, उयो चाहिँ छ, यसरी बस्छ क्या। उहाँलाई थाहा छैन म आइपुगेँ भनेर। अनि म कोही कोही बेला उसको घरमा आउँछु, आउँदाखेरि खुसी हुन्छ क्या, केही न केही कुरो ल्याएर आउने गर्छु, तर त्यो देखाउन चाहँदैन क्यामेरामा। तर उहाँ एकदमै खुसी हुनुहुन्छ है, जसरी उहाँ बसिराख्नु भएको छ, देखिराख्नु भएको छ। ताँबा केलाउनु हुँदो रहेछ। कहाँबाट ल्याउनु भयो ताँबा?
हँ?
ताँबा कहाँबाट ल्याउनु भयो?
यो ऊ अस्ति के पो निङ्गुरे ए गङ्गटा खोज्नु जाँदा पाएको।
यी ताँबा
पर झाँकामा पुरै छ।
गङ्गटाहरू पनि खुवाइ हुन्छ कि के हौ?
जिउ दुखेको खानुपर्छ नि हौ।
आम्मा, यी बिहानै आइपुगेँ म आज। बिहानै आइपुगेँ आज म।
ए
छ कि छैन भन्दा आएको। यी उहाँले ताँबालाई ल्याउनु भएको रहेछ है। अब
तलबाट आएको
कति समय यो सब्जीहरू किन्नु पैसा पनि हुँदैन नि त है। सब्जी किन्नु पैसा पनि हुँदैन नि त, त्यसले गर्दा होइन किन्नु।
सब्जी के कामै त आउने बाटो त छैन त कहाँबाट। यी ताँबा खोज्दै खाऊ हो, निङ्गुरी।
ताँबा निङ्गुरे खाऊ है। चामल चाहिँ अलिअलि छ। चामल छ के?
चामल अब सक्नु आँट्यो नि हौ।
चामल पनि सक्नु आँट्यो बिचराको। ए अब तेलहरू पनि हुँदैन है प्रायः, ताँबा बनाएर खाऊ। उहाँको म किचनको अवस्था, किचन कस्तो छ भन्ने अवस्था पनि देखाउन चाहन्छु।
अब खोइ कहिलेदेखि यो गुनासोहरू कहिलेदेखि मैले गरेको हो, खोइ दिँदैन। अन्त
योपालि पनि घर चुयो है अलिक
चुन्छ नि हो। अन्त यस्तो बाँसको घर चुन्दैन।
हुन्छ नि।
कति वर्ष भयो यो बनाएको?
त्यही त हो,
8 वर्ष 9 वर्ष भयो त।
त्यही त है। उहाँले 8 वर्ष चुने घरमा बसिराख्नु भएको छ। हेर्नुहोस् त यो चुने घर,
साह्रो रहेछ बेकारी हुनु।
बेकारी हुनु गाह्रो छ है।
अनि
यो हेर्नेहरूलाई के गरिदियोस् भने अब महिनामा रासिनहरू पनि चाहिन्छ है, रासिन चाहिन्छ।
चाहिन्छ नि।
त्यसले गर्दा अब बुढो भयो, काम गर्नु सक्दैन,
अब हेर्नुहोस्, यो घर भत्काएको त 1965 सालमा भत्काएको थियो पहिरोले गर्दाखेरि हो।
टुप्पामा बस्नुहुन्छ उहाँ, त्यही माथि घरमा चुहेर यहाँ यसचोटि कतै न कतैबाट पोलिथिनलाई जुगाड गरेर माथिबाट हाल्नुभएको रहेछ। उहाँ चुने घरमा कस्तो ठाउँमा सुत्छ भन्ने पनि म उजागर गर्न चाहन्छु। अनि यो हेर्दै गर्दा यहाँका जनताको हामी सेवा गर्छौँ भन्ने त्यो नेताहरू कहाँ पनि यो यस्ता खबर पुगोस् जस्तो मलाई लाग्छ। अनि तपाईँले पनि सेयर गरिदिनुहोस् र पुरा अपडेट गरेर राखेको छु। यसरी बस्नुहुन्छ उहाँ। उहाँको यो पानी भर्ने सानसानो बट्टा, सायद उहाँसँग गाग्रीहरू पनि छैन, त्यसले कारणले गर्दा उहाँले गाउँघरबाट यसरी कोकको बोटल्स, विभिन्न कुरोको बोतललाई लिएर पानी भर्नुहुन्छ, पानी भरेर राख्नुहुन्छ है। त्यसले गर्दा हेर्नुहोस्, ए हेर्नुहोस्, ए घर हेर्नुहोस्, ए अवस्था हेर्नुहोस्, अवस्था यस्तो छ है बिचरा।
यो किचन देखाउनुहोस् न, किचनको हालत।
अनि मैले यो खबर बनाएको अनुसार चाहिँ यो तपाईँहरूले खबर पुऱ्याइदिनुहोस् है। यदि तपाईँले पनि यो किचनको निम्ति होइन हौ, मेरो कमाइबाट मुस्कान बन्न चाहन्छु भन्नुहुन्छ भने हेर्नुहोस् त किचनको अवस्था चाहिँ यस्तो छ है। म तपाईँलाई देखाउन चाहन्छु। यो सानो उहाँले झोपडी छ उहाँको होइन, झोपडीमा उहाँले बिहानै चिया तताउनुहुन्छ, चियालाई खानुहुन्छ, सायद चिनीहरू पनि उहाँसँग हुनुहुन्न होला, यसरी राख्नुहुन्छ है। कति गाह्रो अवस्थामा रहेको जनजीवन अझ पनि छ क्या दार्जिलिङमा। अनि म अहिले भने दार्जिलिङको लेबुङ भ्यालीको किङ चिया बगानको तल्लो गाउँबाट हजुरहरू समक्ष लाइभ अथवा यो खबरलाई प्रसारण गरिरहेको छु। कति समय मैले आफैलाई थुप्रै समय ठुल्ठुला व्यक्तिहरूकोसँग पनि इन्टरभ्यू गरेको छु क्या, तर त्यो इन्टरभ्यू गर्दै गर्दा पनि यो ठाउँहरू पनि अझ कति ओझल हुँदो रहेछ भन्ने मैले अनुभव गरेँ। ठुल्ठुला ठाउँहरूलाई देखाउने त थुप्रै हुन्छन्, तर आज मैले अनुभव गरेँ हाम्रो न्युज 24मा चाहिँ यस्ता खबरहरूलाई दिउँ जुन खबर चाहिँ अहिलेसम्म आएको छैन भने। हेर्नुहोस् त, बिचराले उहिलेको पारामा यो राख्नु भएको छ। पनि पुरानो भइसक्यो, यी चाल्नी पुरानो, त्यसरी नै यो रोटी बेल्ने यस्तो अवस्था रहेछ, यी रोटी बेल्ने होइन। उहाँलाई यी बिचराले यसरी राख्नु भएको रहेछ क्या। पहिलाको स्टिलको ग्लासहरू तपाईँले देख्नु भएको छ, सायद यो ग्लासहरू त अहिले हराउँदै गयो, तर उहाँले सबै राख्नु भएको रहेछ। हुन त उहाँ एक्लै हुनुहुन्छ, तर पनि बाँचिन्जेल केही मिठो खाने है, केही मिठो लाउने, तातो ओछ्यानमा सुत्ने उहाँको पनि त रहर हुन्छ है। जसरी हामीले आफ्नो जीवनलाई जिउनु रहर हुन्छ, उहाँलाई पनि त्यस्तै रहर हुन्छ जस्तो मलाई अनुभव भएको कारणले गर्दा म आज यस ठाउँमा आएको छु। त उहाँले जुन बात राख्नु भएको छ साँच्चै नै हामी उहाँसँग फेरि पनि एउटा कुराकानी गरिराखेका छौँ।
यो अब त्यही हो, चामल खानतेलहरू
दर्शकवृन्द, उहाँको तर्फबाट भने उहाँले यसो तसो जीवन बिताइराखेको छ है, तर उहाँले के भनेको छ, महिनामा दिन प्रतिदिन खानु चाहिँ गाह्रो परिराखेको छ भन्ने उहाँले बताइरहनु भएको छ।
पैसा चाहिँ अब।
त सानो घर छ, अनि यो मैले देखाइहालेँ जङ्गलको बिचमा घर छ। त उहाँलाई यदि तपाईँले है हाम्रो न्युज 24 का जति दर्शक हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, संसारभरिबाट हामीलाई हेर्नुहुन्छ। अनि म अहिले विशेष तपाईँहरूसँग रिक्वेस्ट गर्न लागेको कुरो चाहिँ, यदि तपाईँहरूले है आफ्ना जेबबाट केही कुरोलाई सपोर्ट गर्न चाहनुहुन्छ भने आज तपाईँको निम्ति खुल्ला छ भन्न चाहन्छु। अनि तपाईँहरूको कामसँग म आफै पनि खडा हुनु पाउनु भनेको मेरो लागि साह्रै राम्रो हो। र तपाईँहरू आफै पनि भिजिट गर्न सक्नुहुन्छ। मलाई कल, म तपाईँ यो माथि नम्बर डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु, मलाई पनि कल गर्न सक्नुहुन्छ। यस ठाउँमा यदि तपाईँ आउन चाहनुहुन्छ भने मोस्ट welcome भन्न चाहन्छु। अनि बडाले जुन प्रकारले जीवन बिताइराख्नु भएको छ, साँच्चै नै यो साह्रै दर्दनाक प्रकारले जिराख्नु भएको छ। हाम्रो समाजमा अझ पनि मलाई यस्तो लाग्छ, अझ पनि यस्तो व्यक्तित्वहरू मरेको छैनन् है, जुन व्यक्तित्वहरूले यस्ता टुहरा टुहुरीहरूलाई सपोर्ट गर्न चाहन्छन्। दर्शकवृन्द, यति बेला मैले तपाईँलाई हजुरलाई देखाएँ हाम्रो बडाको कहानीलाई है, कति दर्दनाक अवस्थामा उहाँ जिराख्नु भएको छ। त आज म पनि बिहानै बिहानै कुद्दै आइपुगेँ यस ठाउँलाई हेर्नको निम्ति र यस ठाउँको अवस्थालाई मैले देखेँ। र म तपाईँलाई विशेष रिक्वेस्ट गर्न चाहेको कुरो भने उहाँ जुन अवस्थामा जिराख्नु भएको छ, यी हेर्नुहोस् न, ताँबा साबा लिएर उहाँले जिउनुहुन्छ। अनि मैले पनि आज यसरी नै रिपोर्टिङ गर्न पाएँ है, बडासँग बात गर्न पाएँ, कति राम्रो लाग्यो। ए उहाँले ताँबा केलाउँदै गर्नु हुनुहुन्छ। अनि मैले अहिले बात गर्दा उहाँले किन ताँबाहरू खाएर नै जीवन बिताउनु पर्छ नि भनिराख्नु भएको छ। हो, त्यति अवस्था नहोला, तर पनि हाम्रो दायित्व बन्छ हाम्रो समाजमा हामी हेर्ने मात्रै, यो भिडियोलाई हेर्ने मात्र होइन, सेयर गरिदिनुहोस्, पहिलो चाहिँ सेयर गरिदिनुहोस्। यो खबर चाहिँ ती नेताहरूसँग पनि पुगोस् भन्ने म चाहन्छु। सेयर गरिदिनुहोस्। र तपाईँहरूलाई म स्पेसली रिक्वेस्ट गर्न चाहन्छु, आजसम्म मैले कुनै कुरोको रिक्वेस्ट मेरो भ्युवर्सहरूलाई गरेको छुइनँ, तर आजको रिक्वेस्ट भने यदि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कुनै पनि कुरोलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ बडा कहाँ भने म त नम्बर दिन चाहन्छु। उहाँसँग फोन नम्बर पनि छैन है, त्यसले गर्दा फोन नम्बर पनि नभएको कारणले गर्दा म आफ्नै नम्बर दिइराखेको छु। तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँले भिजिट गर्न सक्नुहुन्छ यस ठाउँलाई कस्तो रहेछ भनेर तपाईँले भिजिट गर्न सक्नुहुन्छ, कतिको अवस्था गम्भीर रहेछ भनेर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। र तपाईँ उहाँको यो घरलाई हेर्नु, लाइट पनि छैन है, लाइट पनि उहाँ चाहिँ पक्का सूर्यको लाइटमै जिउनुहुन्छ, यस्तो छ अवस्था। सानो यस्तो राख्नु भएको छ। त म रिक्वेस्ट गर्न चाहन्छु मेरो दर्शकहरूलाई, तपाईँले कृपया हामीलाई बडालाई सपोर्ट गरिदिनुहोस् अनि सेयर, फलो, कमेन्ट गर्दै गर्नुहोस्। र म उपेश लामा अहिले तातो तातो खबरदेखि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो न्युज 24। नमस्कार।